पूर्णमदः पूर्णमिदं पूर्ण।
नमस्कार, हार्दिक स्वागत छ भक्ति संवादमा। भक्ति दर्शन टेलिभिजनको भक्ति संवादमा हामी यहाँहरू समक्ष विभिन्न सान्दर्भिक आध्यात्मिक विषयवस्तुसँग केन्द्रित रहेर यस विषयसँग सम्बन्धित व्यक्तित्वहरूमाथि चर्चा गर्ने गर्दछौँ। धर्म संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनमा अहिले चलिरहेको सन्दर्भसँग सम्बन्धित व्यक्तित्वलाई आज मैले स्टुडियोमा आमन्त्रण गरेको छु र आजको कार्यक्रम दुई चरणमा विभाजन हुनेछ। पहिलो चरणको कार्यक्रममा हामी विशेष गरी क्रिसमसको सन्दर्भलाई बढी उठाउनेछौँ भने दोस्रो चरणको आजकै यही प्रस्तुतिभित्रको दोस्रो भागमा गएर हामी ल्होछारको विषयलाई उठाउनेछौँ। र सर्वप्रथम हामी बिचमा हुनुहुन्छ अहिले डाक्टर मङ्गलमान महर्जन। उहाँ चाहिँ क्वाइनियो निया पाटन चर्चका वरिष्ठ पास्टर पनि हुनुहुन्छ।
होइन।
उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सर्वप्रथम ह्याप्पी क्रिसमस।
तपाईँलाई पनि happy Christmas, happy new year पनि।
हजुर, धन्यवाद। कस्तो तयारी चल्दैछ क्रिसमसको?
अहिले हामी यो 25 तारिकको दिनमा चाहिँ सेन्ट जेभियर्स ग्राउन्डमा भव्य तयारीमा छौँ। हामीले 6-7 हजारको आशा गरेका छौँ अनि हाम्रै शाखा चर्च भ्यालीभित्रको मात्रै आउनेछन् अनि साथीहरूलाई पनि हुनसक्छ भने ल्याउनु भनेर भनिराखेको छ। त्यहाँ अब भजन गीतहरू, नृत्यहरू, साथै स्पेसल गीतहरू पनि हुनेछन् अनि प्रवचन हुनेछ।
अब यो क्रिसमस मनाउने लहर वर्षेनी चल्छ होइन, क्रिसमसप्रतिको आकर्षण विश्वव्यापी रूपमा देखिन्छ, तर क्रिसमस के हो भन्ने अहिलेका युवा पिँढीले गहिरेर नबुझेको देखिन्छ क्या।
हजुर।
एउटा पक्षले त बुझेरै मनाइरहेको छ, अर्को पक्षले चाहिँ अरूले मनाएको देखेर मनाइरहेको छ।
हो।
त्यसकारण यसको वास्तविकता सबैलाई जानकारी दिनु हाम्रो कर्तव्य पनि हो। खास क्रिसमस भनेको के हो?
साँच्चै नै यो बुझ्नु अति नै आवश्यक छ।
हजुर,
धेरै मानिसहरूले साँच्चै अब 5 स्टार होटलहरूदेखि लिएर होटलहरू, होइन, रेस्टुरेन्टहरू, डिपार्टमेन्ट स्टोरहरू, सुपर मार्केटहरूमा पनि यो ठुल्ठुलो क्रिसमस ट्री भनेर रुखहरू बनाएर, कहिलेकाहीँ चाहिँ त्यो फादरहरू बनाएर रातो लुगा लगाएर यसरी क्रिसमसहरू मनाइरहेछन्। त्यो चाहिँ अब एक किसिमले क्राइस्टलेस भन्छ नि, क्रिस्ट बिनाको क्रिसमस मानिले त्यो अघि भन्नुभएको छ नि, हो हल्लामै मनाइरहेछन्। रमाइलो त गर्नुपर्छ, तर खासमा चाहिँ क्रिसमस के हो त भन्ने कुरा चाहिँ साँच्चै बुझ्नुपर्ने हो। जुन प्रश्न गर्नुभयो, धन्यवाद छ। क्रिसमस भनेको चाहिँ खासमा ख्रिस्ट येशूको जन्म यस संसारमा भएको अनि उहाँ चाहिँ हामी सारा संसारका मानिसहरूले कुनै धर्म, वर्ग, राजनीतिक, भौगोलिक क्षेत्रको कुनै पनि सिमाना छैन, सबैको लागि उद्धार गर्नलाई उहाँ आउनुभएको हो। परमेश्वरको एउटा ठुलो उपहारको रूपमा ख्रिस्ट येशूलाई यस संसारमा पठाउनु भएको हो। त्यसकारण क्रिसमस भनेर अहिले सारा संसारभरि नै अब अघि भन्नुभएको जस्तै जानेर होइन, नजानेर पनि, बुझेर नबुझेर पनि मनाइ त रहेछन्, तर साँच्चै नै ख्रिस्ट येशू को हुनुहुन्छ, उहाँ के गर्नलाई आउनुभयो, यो कुरालाई जानेर मनाउनु भयो भने चाहिँ सबैभन्दा राम्रो हुनेछ।
ठिक छ। अब यो खास क्रिसमस मनाउनुको अर्थ पनि अझ स्पष्ट पारिदिनु, किन मनाइन्छ क्रिसमस र यसको जरुरी किन रह्यो?
क्रिसमस मनाउनुको अर्थ एउटा मुक्तिदाता, हाम्रो उद्धारकर्ता यस संसारमा आउनुभएको छ, होइन? हामीलाई उहाँले के गर्नुभयो? हामीलाई हाम्रो पाप, अधर्म सबै कुराबाट छुटकारा दिनुभयो र साथै उहाँले हामीलाई शान्ति, अनन्त जीवन, मुक्ति दिनुभयो र साथसाथै परमेश्वरमा हामीलाई मिलाप पनि राखिदिनु भएको छ। त्यही कारणले गर्दाखेरि उहाँले गर्नुभएको यो अनुग्रह, प्रेम, कृपाको कुरालाई सम्झेर हामीले उहाँलाई धन्यवाद साथ होइन, एउटा कृतज्ञ भएर हामी आराधना गरेर, बाइबल प्रवचनहरू दिएर, एउटा नाचगान गरेर उहाँलाई आराधना गर्ने, धन्यवाद दिने यो काम गर्नुपर्छ है। वर्षमा एकचोटि कमसेकम मान्छेलाई थाहा होस् न, अरू बेला त अब आफ्नो आफ्नै हुन्छन् होइन, तर कमसेकम वर्षको एकचोटि हरेकको जन्मदिन मनाइन्छ। त्यस्तै प्रकारले ख्रिस्ट येशूको जन्मदिन चाहिँ यो डिसेम्बरको 25 तारिक, अब नेपालीमा पुसको 10 गते पर्न आएको छ, परिरहेको छ। त्यो दिनमा चाहिँ सारा संसारभरि नै क्रिसमस, ख्रिस्ट येशूको जन्मदिन भनेर मनाइने गरेको छ। अनि महत्त्वको कुरा गर्दा त्यही हो, हामी जस्ता तुच्छ अयोग्य पापी मानिसहरूलाई उहाँ आफै आएर होइन, आफ्नै जीवन समेत पनि उहाँले बलिदान दिनुभएको छ। अनि उहाँमा विश्वास गर्ने मानिसहरूलाई बाइबलले भनेको छ अनन्त जीवन छ, मुक्ति छ, पाप क्षमा छ। अनि उहाँले धेरै कुराहरू दाबी पनि गर्नुभएको छ। त्यो दाबीमा एउटा दाबी कतिलाई अप्ठ्यारो पनि लाग्न सक्छ। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पनि परमेश्वर पिता कहाँ पुग्न सक्दैन। अनि उहाँले यो दाबी चाहिँ किन गर्नुभयो त भन्दा उहाँ सत्य, साँच्चै नै सत्य नै हुनुहुन्थ्यो र हामीलाई बाटो देखाउने, मार्ग देखाउने उहाँ नै हुनुहुन्छ। अनि जीवन पछिको, अब यो जुन मृत्यु पछिको जीवन, त्यो पनि उहाँ नै हुनुहुन्छ भने उहाँले खुलस्तसँग आफ्नो व्यवहारिक शिक्षाबाट, जीवनबाट र आफ्नै जीवन पनि अनि क्रुसमा उहाँले आफ्नो जीवन पनि दिनुभयो। अनि उहाँ परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा बुझाउनको लागि उहाँ तेस्रो दिनमा आइतबारको दिनमा, उहाँ शुक्रबार क्रुसमा टाँगिएको थियो भने आइतबारको दिनमा तेस्रो दिनमा उहाँ जीवित हुनु भएर प्रमाण गरेर देखाउनु भयो। फेरि मर्नु भएन। 40 दिन 40 रातसम्म यही पृथ्वीमा संसारमा रहेर आफ्ना चेलाहरूसँग अनि अरू धेरै मानिसहरू कहाँ पनि देखा पर्नु भएर आफ्नो डोबहरू होइन, एउटा घाउहरू किला ठोकेको ती सबै दोबहरू देखाउँदै पनि उहाँ हिँड्नुभयो। अनि जिउँदै नै उहाँ फेरि स्वर्गारोहण हुनुभयो। अनि जानुभन्दा अगाडि उहाँले भन्नुभएको थियो, म तिमीलाई फेरि लिनलाई आउँछु। त्यस कारण यो कुराहरूको कारणले गर्दाखेरि हामीले कमसेकम वर्षमा एकचोटि भए पनि उहाँको जन्मदिन मनाएर अरू मानिसलाई पनि हामी बुझाउँ, अरू मानिसलाई पनि यो कुराहरू हामीले सेयर गर्नुपर्छ भनेर क्रिसमस मनाउँछौँ।
अहिले क्रिसमस मनाउने जुन एउटा शैली परम्परा अथवा एउटा जुन तौर तरिका छ, त्यहाँ कहाँनिर संस्कृतिको पक्षधर भएर मनाएको देख्नुहुन्छ, कहाँनिर अलिक विकृति जस्तो जन्मेको देख्नुहुन्छ, त्यो कुरालाई अलिक विश्लेषण गरिदिनुहोस् न। किनभने कसैले मनाउने कुरामा काहीँ चुकाएको छ भने त्यो बुझ्नु जरुरी रह्यो होइन।
हुन्छ।
अलिक तपाईँको हेराइमा चाहिँ कस्तो खालको संस्कृति, कस्तो खालको विकृति देखिरहेको छ?
विकृति मैले देखिरहेको अहिले अब मानिसहरूले अब रमाइलोको लागि भनौँ न, अब खानपिन गर्ने कुराहरू भयो, त्यो विकृतिको कुराहरू रमाइलो त गरिरहेको छ, ह्याप्पी बर्थडे जन्मदिन कसको हो भन्ने कुरा थाहै नपाइकन मनाइरहेछन्। अनि कतिले चाहिँ अब रुखहरू सजाइरहेछन्, कति बत्ती त बालेछन् होइन, किसिम किसिम गरिरहेछन्, कसैले सान्ता क्लोजको त्यो क्रिसमस फादर भनेर लुगा लाएर त्यत्तिकै हिँडिरहेछ। त्यो खासमा चाहिँ बाइबलमा नभएको कुराहरू हुन्। अब सजाउनु राम्रो गर्नु त ठिकै पनि होला होइन। उहाँ ज्योति भएर आउनुभयो, उहाँले भन्नुभयो म संसारको ज्योति हुँ, मेरो पछि लाग्ने कोही पनि अँध्यारोमा हिँडडुल गर्नु पर्दैन। त्यो हिसाबमा बत्ती बाल्नु अलि हाम्रो जस्तै दीपावली जस्तै नै पुरा होइन, बत्तीहरू बालेर रमाइलो गर्नु त राम्रै कुरा हो। तर विकृति चाहिँ कहाँ गयो त भन्दाखेरि यो क्रिसमस फादर भनेर सान्ता क्लोजलाई मान्ने अनि क्रिसमस ट्री नै पो क्रिस्चियनहरूको देउता हो कि जस्तो भान पारेर त्यसैलाई गिफ्टहरू सजाएर झुन्ड्याएर किसिम किसिम गरेर मनाउँदाखेरि अनि जवानहरू अब अघि भन्नुभएको जस्तो नै अब सुनेको भरमा भनौँ न, सुनेको भरमा रमाइलो गर्ने अनि विभिन्न ड्रिङ्क्सहरू गर्ने, यी कुराहरू चाहिँ विकृतिका कुराहरू हुन्। खासमा क्रिसमस मनाउनु पर्ने भनेको त उहाँको शिक्षालाई लिनुपर्ने हो नि खासमा होइन। हाम्रो व्यवहारिक जीवनबाट नै एउटा बाइबलको शिक्षा प्रभुले भन्नुभएको चाहिँ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर होइन, आफूलाई शत्रुलाई पनि प्रेम गर। अब शत्रुलाई प्रेम गर्नु धेरै गाह्रो त गाह्रो छ, तर पनि प्रभुको शिक्षा चाहिँ कस्तो छ भने शत्रुलाई पनि प्रेम गर। शत्रु भोकाएको चुनौतीपूर्ण छ नि होइन, शत्रुलाई प्रेम गर्नु जस्तो गाह्रो।
यो बडा चुनौती पनि हो नि त।
हाम्रो मन भाँचेपछि माफ मागे तापनि हामीलाई क्षमा दिन गाह्रो क्या कतिपल्ट। माफ मागिसक्यो, बिचरा रोएर माफ मागिसक्यो र पनि गर्ने बेलामा गरिसक्यो, अहिले त्यसो भनेर हुन्छ भनेर मान्छेले क्षमा दिन कति गाह्रो मान्छ।
त्यो फिलोसोफीलाई अझै स्पष्ट पारिदिनुहोस् न, किनभने पास्टर हुनुहुन्छ, धेरै व्याख्या गर्दै हिँड्नु भएको हुन्छ। शत्रुलाई पनि प्रेम गर भन्ने कुराको फिलोसोफीबाट के सिक्न सक्छ जीवनको पाठ चाहिँ के सिक्न सकिन्छ?
यो शत्रुलाई पनि प्रेम गर्ने कुराले चाहिँ त्यहाँ अब एउटा मेलमिलापमा होइन, एउटा रिकन्सिलिएसनमा मान्छे बस्न सक्छ। जब शत्रुताको भावमा जब मान्छे हुन्छ नि, एकचोटि यो बहुदल आउँदाखेरि पार्टी पार्टी परिवारमै छुट्यो क्या। अनि यो दुपातिर सुन्धारा यो पाटनको सुन्धारातिर अब ज्वाइँ एकातिर छ अनि छोरी ज्वाइँ एकातिर छ अनि बाबाआमा सासू ससुरा अर्को पार्टीमा छ, त्यहाँ ढुङ्गा हानाहान। यो पार्टी पारेको कारणले गर्दा शत्रुता भनेको चाहिँ जबसम्म रहन्छ त्यहाँ मेलमिलाप कुराहरू आउँदैन। र आफूले सही दियो भने होइन, प्रभुले भन्नुभयो एक गाला हिर्कायो भने अर्को पनि थापिदियो। कोही मान्छेले तिमीलाई 1 माइलको अथवा 1 किलोमिटर उसँग जान जबरजस्ती गर्छ भने 2 किलो गइदियो। तिम्रो कोट उसले खोज्न खोज्छ भने अझ सम्पूर्ण कुरा दियो। भन्नुको अर्थ हामीले सहनुपर्छ। एकजनाले सही दियो भने चाहिँ त्यहाँ झगडा हुँदैन होइन। त्यस कारण क्रिस्चियनिटीमा एउटा सहने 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 भन्ने शिक्षा चाहिँ त्यो दिइरहेको छ। शत्रुलाई पनि प्रेम गर्ने कुरा चाहिँ के हो त भन्दाखेरि शत्रुलाई हामीले प्रेम गऱ्यौँ भने ए यो मेरो शत्रु होइन रहेछ, मेरो आवश्यकतामा मेरो खाँचोमा म मर्न लाग्दाखेरि उहाँले सहायता गर्नुभयो अथवा त्यो व्यक्तिले सहायता गर्यो होइन, त्यो पो रहेछ, मैले पो शत्रु ठानिरहेको रहेछु तर होइन रहेछ। यो रोमीको एउटा किताब छ 12 अध्याय, अनि त्यहाँ 18 पददेखि 20 पदमा के भने शत्रुलाई यदि टाउकोमा आगोको भुङ्रो राखेर सताउन चाहन्छौ भने तिमीले त्यो शत्रुलाई प्रेम गर। त्यो प्रेम गर्नुले मान्छेलाई एकदमै त्यो पश्चातापी हृदय दिन्छ। ओ मैले किन त्यो मान्छेलाई दुःख दिएर रहेछ, उसले त मलाई माया गर्ने रहेछ, मर्ने बेला यस्तो अवस्थामा पनि होइन एक्सिडेन्ट हुँदाखेरि सहायता गरिदिनु भयो।
त्यो व्यक्तिले मलाई सबै कुरामा सहायता गर्यो, मैले किन यस्तो व्यवहार गरेर होला भनेर त्यो आगोको भुङ्ग्रो जुन टाउकोमा खन्या जस्तै हुन्छ, उसलाई ना के भन्छ एउटा लाजै मर्दो कुराहरू चाहिँ हुन्छ। अनि शत्रुता मासिँदै जान्छ, अनि चाहिँ प्रेममा मान्छेहरू समाजमा मिलेर बस्न सक्छ।
भनेपछि त्यो शत्रुता आफैमा एउटा आगो हो भने त्यसमा किन घिउ थप्ने, त्यसलाई त पानीको रूपमा माया प्रस्तुत गरिदियो भने त्यो आफै निभ्न सक्छ भन्ने कुरा।
हो, त्यो पनि पानीको प्रयोग गर्नु, माया प्रस्तुत गर्नु पर्यो। हो हो,
अब यति बेर अब यो बाइबलको व्याख्या गर्न थाल्यो भने धेरै लामो कुरा हुन्छ, हामीसँग समय कम छ होइन।
लामो छ।
बाइबलको खास रहस्य के हो तपाईँले यत्रो वर्षसम्म आफूले अध्ययन गर्दाखेरि नजिकिँदाखेरि बुझेको खास रहस्य?
हजुर, एकदमै छोटकरीमा, एकदमै सारांशमा हामीले क्लु भन्छौँ नि, त्यो बुझ्ने हो भनेदेखि चाहिँ बाइबलको मुख्य सार चाहिँ यूहन्ना रचित सुसमाचार भन्ने छ बाइबलमा, 3 अध्यायको 16 पद हो। त्यसले के भन्छ त भन्दाखेरि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र छोरा ख्रीष्ट येशूलाई दिनुभयो, जो कोहीले उहाँमाथि विश्वास गर्दछन् प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओ। बाइबलको सम्पूर्णको सार भनेको चाहिँ प्रेम हो। हामीले परमेश्वरको प्रेमलाई बुझ्नु पर्यो अनि त्यो प्रेम हामीबाट अरूलाई बग्नु पर्यो। मान्छेहरूमा जबसम्म प्रेम, माया, दयाको कुरा हुँदैन तबसम्म त्यहाँ मेलमिलापका कुराहरू, शान्तिका कुराहरू हुँदैन। जबसम्म स्वार्थी, घमण्ड, ईर्ष्या, दाह, रिस, होइन, लडाइँ झगडाको कुराहरू हुँदैन त्यहाँ त अब मेलमिलापको कुरा त हुँदै हुँदैन। त्यस कारण बाइबलको सम्पूर्ण कुरा एउटा सार एकदमै एउटै पद भन्छौँ हामी, त्यो चाहिँ यूहन्ना 3:16 हो। परमेश्वरको प्रेम उहाँले आफ्नै जीवन हाम्रो लागि आएर दिनुभयो। त्यो चाहिँ बाइबलको मुख्य सारांशमा शिक्षा हो।
त्यो प्रेमलाई कस्तो रूपबाट व्याख्या गरिएको छ?
खासमा
जस्तो प्रेम भनेर एउटा भनौँ न मित्रवत प्रेमलाई बढी जोड गरिएको छ कि एउटा पारिवारिक प्रेमलाई जोड गरिएको छ कि प्रेमको परिभाषालाई कस्तो रूपबाट प्रस्तुत गरिएको छ बाइबलमा चाहिँ? हुन त प्रेम बृहत कुरा हो, त्यसको जुन कोणबाट पनि व्याख्या गर्न सक्छौँ, तथापि यहाँको आफ्नो एउटा अनुभवबाट भन्नुपर्दाखेरि चाहिँ
बृहत कुरा हो। बाइबल खासमा बाइबलमा व्याख्या गरेको परमेश्वरले दिनुभएको प्रेम एउटा ग्रिक शब्द छ अगापे भन्छ। त्यो अगापेमा स्वार्थ रहित प्रेम। कतिपल्ट त हामी कस्तो खालको प्रेम गर्छौँ त भन्दाखेरि अब फलानले मलाई केही दिनुभएको छ मैले त्यस कारण दिनुपर्छ, फलानले मलाई सहायता गरेको छ त्यस कारण मैले पनि सहायता गर्नुपर्छ, त्यो रिटर्नमा मात्रै क्या। तर प्रभुले के भन्नुभयो भने तिमीले सहायता गर्नु हो भने चाहिँ जसले केही कुरा रिटर्न गर्न त्यो फर्काउन सक्दैन त्यो व्यक्तिलाई गर। प्रेम गर्नलाई प्रेम त जसले पनि गर्छ नि, होइन, जसले पनि गर्छ त्यो रिटर्नको कुरामा। तर अगापे प्रेम भनेको चाहिँ निस्वार्थ प्रेम, यो चाहिँ परमेश्वरको प्रेम हो। अलिकति झल्काउने उदाहरणको लागि त आमा बुवाको प्रेम छोराछोरीको लागि, अब कोही कोही आमा बुवा त नराम्रो पनि होला, तर धेरै जसोमा चाहिँ भनौँ न 99%मा चाहिँ आमा बुवाले छोराछोरीलाई यति प्रेम गर्छन्, यति प्रेम गर्छन्, होइन, एउटा मेरो छोरा राम्रो होस्, मेरो छोरा पोजिसनमा पुगोस्, मेरो छोराको इज्जत मेरो इज्जत हो। अनि छोराछोरी पास हुँदा आमा बाउको खुसी भइरह छोराछोरी भन्दा छोराछोरीलाई केही न केही जस्तो लाग्ला, फेल हुँदाखेरि पनि बिचरा निराश होला के होला भनेर ठिक छ ठिक छ भनेर होइन फेरि पढ्नुपर्छ भनेर सम्हाल त्यो उत्साह दिइराखेको हुन्छ। हो, अलिकति झल्को चाहिँ त्यहाँ छ, तर पनि आमा बुवाको पनि अलिक स्वार्थ त छ त्यहाँ, होइन। त्यो के त भन्दा छोराछोरी राम्रो भयो भने मेरो पनि राम्रो हुन्छ, छोराछोरीको उसबाट इज्जत पनि म पनि इज्जत पाउँछु भने अलिकति स्वार्थ छ। तर परमेश्वरको प्रेममा चाहिँ निस्वार्थ प्रेम, विदाउट एनी कन्डिसन, कुनै कुनै शर्त नराखेर।
त्यो किसिमको प्रेम अपनाउनु त धेरै जटिल प्रक्रिया हो नि, होइन र?
यो त धेरै गाह्रो छ, एकदमै गाह्रो छ। त्यस कारणले गर्दा बाइबलमा भनेको छ हाम्रो मानिसको शक्तिले हुनै सक्दैन। अब यो बाहिरी उसमा आत्मिक कुरा बुझ्न नसक्ला पनि होइन, बाइबलमा भनेको छ हामीहरू पवित्र आत्माले जन्मनुपर्छ, पवित्र आत्माको शक्तिले मात्र यो काम गर्न सक्छ। हाम्रो यो भनौँ मानिसको शारीरिक ज्ञान बुद्धि, संसारको ज्ञान बुद्धिले हामीले जाने बुझे यस्तो गऱ्यो भने यस्तो गर्नुपर्छ, यस्तो गर्नु, प्रेम गर्नुपर्छ, त्यो शिक्षा मात्रै होइन, इन्फर्मेसन त हुन्छ, तर व्यवहारमा लागू गर्नलाई चाहिँ पवित्र आत्मा परमेश्वरको शक्ति हामीलाई चाहिन्छ। पवित्र आत्माको भरपुरी पनि भन्छौँ हामी। अनि पवित्र आत्माको फल भरपुरी के हो त भन्दा सबभन्दा पहिलो प्रेम। त्यहाँ 9वटा गुणहरू दिएको छ, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वसता, नम्रता अनि संयम, आत्मसंयम, आफूले आफू सेल्फ कन्ट्रोल। त्यो फलहरूमध्ये पहिलो चाहिँ प्रेम हो। अनि प्रेम भन्ने कुरा यस्तो हो अरे, त्यो चाहिँ अहिलेदेखि लिएर स्वर्गसम्म पनि हुन्छ, अरू कुरा सबै बितेर जान्छ अरे, तर प्रेम चाहिँ सधैँ सधैँ रहन्छ। त्यो अगापे प्रेम हामीले गर्न सक्यौँ भनेदेखि अब हामी त मानिस हौँ, गाह्रो त गाह्रो छ। ईश्वरीय प्रेम भने त अब एकदमै होइन, उहाँको प्रेम भयो, त्यो प्रेम हामीले गर्नुपर्छ है भनेर बाइबलले त्यो शिक्षा सिकाउँछ,
भनेपछि समग्रमा भन्नुपर्दाखेरि त्यो निस्वार्थी भावको प्रेमलाई चाहिँ बाइबलले जोड दिएको छ।
जोड दिएको छ।
ठिक छ। अब हामीसँग समय थोरै भएको हुनाले धेरै कुरा मैले अटाउन कोसिस गरिरहेको छु, पछि पनि यो विषयको छलफल त अगाडि बढ्छ नै।
ठिकै छ, हुन्छ,
जिससले यो संसारलाई दिएको सन्देश त कुनै न कुनै रूपले जोडेर भनिहाल्नुभयो।
हो
अब खास जिसस भन्ने एउटा व्यक्तित्व जो छ, त्यो व्यक्तित्वप्रति तपाईँको एउटा पास्टर भएर तपाईँले आफूले उसबाट परेको प्रभाव चाहिँ के हो?
हजुर,
तपाईँ व्यक्तिगत रूपमा मैले सोधिरहेको छु, तपाईँलाई जिससको त्यो व्यक्तित्वमा के कुराले आकर्षण गर्यो तपाईँलाई चाहिँ?
ल व्यक्तिगत हुन्छ। मलाई विशेष आकर्षण गरेको त उहाँको नम्रता हो होइन। त्यसपछि उहाँले गर्नुभएको जुन शिक्षाको दाबी हो। म एउटा बुद्धिस्ट ब्याकग्राउन्डमा हुर्केको व्यक्ति हुँ, सानो जन्मेदेखि मासु जाँड रक्सी कहिले नखाएको व्यक्ति। तर जब उहाँको शिक्षालाई, उहाँको जीवनलाई मैले पढेँ, उहाँको नम्रता, यति नम्रता, त्यो कुरा गरेर साध्यै छैन। अङ्ग्रेजीमा एउटा शब्द चलाउँछ ह्युमिलिटीको शब्द चलाउँछ नि, यति तल झरेको छ, यति तल झर्नुभयो। उहाँ परमेश्वर सारा सृष्टिको मालिक भएर पनि उहाँ एउटा गाईको गोठमा होइन, एउटा सानो ढुँडमा केही कहीँ ठाउँ नपाएर अनि त्यहाँ जन्मनु भयो। कसैले थाहा पाएन, कसैले पनि यो मुक्तिदाता येशू राजाहरूका राजा प्रभुका प्रभु जन्मदै हुनुहुन्छ भने कसैले थाहा दिनु भएन। त्यसै कारणले गर्दाखेरि मानिसले येशू ख्रीष्टलाई त्यति वास्ता पनि गरेनन् पनि। अनि त्यसै कारणले गर्दा मानिसले थुक्न सक्यो, गाली गर्न सक्यो, कुट्न सक्यो, पिट्न सक्यो, समातेर लगेर क्रुसमा पनि टाँगिन सक्यो। अनि त्यो हुनु पनि पर्ने भने चाहिँ पूर्ण भविष्यवाणीहरू पहिले नै भइसकेको थियो। कहाँ कसरी जन्मिन्छ, उहाँको जीवनी कस्तो हुन्छ, उहाँको शिक्षा कस्तो हुन्छ, उहाँ क्रुसमा कसरी चढाइन्छ, अनि उहाँले क्रुसबाट बोल्ने शब्द शब्द समेत पनि बाइबल उहाँ जन्मनुभन्दा हजारौँ वर्ष पहिला, 10,000 वर्ष पहिलादेखि नै यो भविष्यवाणीहरू भइसकेको थियो, उहाँले पुरा गर्नुभयो। अनि उहाँको नम्रतालाई अनि गरिब दुखीहरूलाई एकदमै प्राथमिकता दिने, त्यसले चाहिँ मलाई धेरै प्रभाव पारेको हो। अनि मैले सोचिरहेको थिएँ अब मृत्युपछि के हुने होला, कहाँ जाने होला। अनि त्यो एउटा पदले यूहन्ना 14 अध्याय 6 पद, त्यो पद छ, बाटो सत्य जीवनमय, त्यो पदले मलाई साह्रै इम्प्रेस पारेको। ए मृत्युपछि पनि जीवन त छ, तर कहाँ जाने त अनि कसरी पाउने त भन्दा येशू ख्रीष्ट रहेछ। मैले व्यक्तिगत रूपमा त्यो कुराको कारणले गर्दाखेरि मैले प्रभुलाई विश्वास गरेको, येशूलाई। नत्र बौद्धिक उसमा हामीले हेर्ने हो भनेदेखि बुद्ध धर्म एकदम राम्रो छ होइन, नम्रताको कुरामा भनौँ, सहायता गर्ने कुरामा भनौँ, सबै कुरामा छ। त्यसमा कुनै पनि हामीले दाग लगाउने ठाउँै छैन क्या, माया प्रेम सबै कुरा छ त्यसमा पनि, तर मुक्तिदाता मात्रै छैन, पाप क्षमा दिने व्यक्ति मात्रै छैन।
भनेपछि तपाईँले चाहिँ त्यो कुराले बढी फरकपनको अनुभूति गरायो।
त्यति फरकपनको अनुभव भयो मलाई।
भनेपछि अब यी सबै कुरालाई सार संक्षेपमा ल्याएर जोड्नु पर्दाखेरि आजको समाजले अहिले अब क्रिसमसको पूर्व सन्ध्यामा अहिले आम नेपाली जसले यो कार्यक्रम हेरिरहनु भएको छ, जिससले संसारलाई दिएको सन्देश के हो भनेर 1 2 3 4 5वटा जति सन्देश भन्नु पर्यो भने के के भन्नुहुन्छ त? यसलाई कमसेकम कन्क्लुजनमा त ल्याउनु पर्यो नि त।
कन्क्लुजनमा येशूले दिनुभएको मुख्य शिक्षा चाहिँ खासमा मानिस जाति सबै पापी छन् होइन, उनीहरू सबै पापबाट, पापको बन्धनबाट मुक्त हुनुपर्छ है। त्यो पापको बन्धनबाट कसरी मुक्त हुन सक्छ त भन्दाखेरि परमेश्वरले दिनुभएको एउटा उपाय, बाटो ख्रीष्ट येशू हुनुहुन्छ। म हुँ भनेर उहाँले भन्नुभयो। मलाई विश्वास गर, मेरो कुरालाई तिमीहरूले मान्यौ, विश्वास गर्यौ भने तिमीहरू जुन चाहिँ नर्कको जात बाटो छ, मृत्युको बाटो गइरहेका छौ, त्यसबाट तिमीहरू जीवनको बाटोमा सर्नेछौ। उहाँले त्यो कुरा भन्नुभयो। अनि उहाँले दाबी गर्नुभयो, बाटो सत्य जीवन मै हुँ, मद्वारा भए कोही पनि पिता कहाँ पुग्न सक्दैन। अर्को कुरा उहाँले भन्नु, पुनरुत्थान जीवन पनि मै हुँ है, मै हुँ, मरेपछि पनि जीवन चाहिँ मै हुँ भनेर उहाँले त्यो शिक्षाहरू दिनुभयो। अनि अर्को कुरामा उहाँले अघि नै मैले भने नम्रताको शिक्षा, प्रेमको शिक्षा, एकदमै जोड दिएको चाहिँ प्रेमको शिक्षा। जसरी मैले तिमीलाई प्रेम गरेँ, तिमीले आफन्तहरूलाई, आफ्ना साथीहरूलाई, आफ्ना मानिसलाई प्रेम गर, यो मेरो आज्ञा हो, पहिलो आज्ञा हो भनेर उहाँले भन्नुभएको छ।
अब हामी समयको अन्तिममा छौँ, तसर्थ जाँदा जाँदै अब क्रिसमसको विशेष आकर्षण के छ, कार्यक्रमहरू कस्तो कस्तो इभेन्टहरू हुँदैछ, अब कार्यक्रम कहाँ छ भन्ने त जानकारी अघि दिइसक्नुभयो, तर त्यहाँ के कस्तो एक्टिभिटिजहरू हुँदैछन्?
भयो। एक्टिभिटिजहरूमा अब विभिन्न ठाउँ पनि भइरहेको छ। हिजो हामीले हिमालय होटलमा अलि टप लिडर्सहरू, अफिसरहरूलाई बोलाएर क्रिसमस के हो त, त्यति मात्रै जानकारी मात्रै, क्रिसमस के हो, किन मनाउँछौँ, यही नै प्रश्न नै थियो। त्यो अलिकति जानकारी दिएँ मैले होइन। त्यहाँ अहिले पनि अब क्यारलहरू हुन्छ। क्यारल भनेको ख्रिस्ट येशूको जन्मको विषयमा गीतहरू गाइन्छ, भजनहरू गाइन्छ। अनि त्यसपछि त्यसैमा डान्स पनि गरिन्छ। अनि त्यसपछि चाहिँ अब कसै कसैले कविता पनि भन्छन्, कसै कसैले बाइबल पाठहरू धेरै खण्डबाट, अब समय हुँदैन, धेरै खण्ड छन् उहाँको जन्मको विषयमा भविष्यवाणी भएको, अनि त्यो पनि गरिन्छ एक दुईवटा। अनि त्यसपछि प्रवचन दिइन्छ। त्यही कार्यक्रमको चाहिँ त्यस्तो हुन्छ।
भनेपछि समग्रमा सङ्गीतमय कार्यक्रमको रूपमा यहाँहरूले विकास गर्नुभएको छ, जुन विगतदेखि हुँदै आएको छ।
अनि सङ्गीतमय कार्यक्रम हो, हुँदै आइरहेको छ।
ठिक छ, आइदिनु भयो, छोटो समयमा आफ्ना धेरै खँदिला विचारहरू प्रस्तुत गरिदिनु भयो। फेरि समय सन्दर्भमा हामी यहाँलाई बोलाउनेछौँ, यहाँका विचारहरू समेट्नेछौँ र जाँदा जाँदै फेरि एकपटक यहाँलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु।
तपाईँलाई पनि merry Christmas, happy new year 2015 को सारा जनतालाई पनि मेरो ख्रिस्ट जन्मोत्सवको शुभकामना छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, अहिले हामीले कुराकानी गऱ्यौँ डाक्टर मङ्गलमान महर्जनज्यूसँग र उहाँले विशेष गरी क्वाइनियोनिया चर्चको प्रतिनिधित्व गर्दै त्यसका वरिष्ठ पास्टर पनि हुनुहुन्छ। क्रिसमसको बारेमा यहाँहरूलाई जानकारी दिनुभयो। आशा छ क्रिसमसको पूर्व सन्ध्यामा यो प्राप्त जानकारीले यहाँलाई क्रिसमस मनाउने कुराहरूलाई अलि सजिलो बनायो होला। यति भन्दै यो चरणको यो कार्यक्रमलाई एकछिन बिट मार्छौँ र छोटो व्यापारिक विश्राममा जान्छौँ। त्यस पछाडि हामी लोसारको विषयवस्तु लिएर अर्का अतिथिसँग प्रस्तुत हुनेछौँ। आज दुईटा चरणमा कार्यक्रमलाई हामीले विभाजन गरेका छौँ। भक्ति संवादमै रहनुहोला।
पूर्णमदः पूर्णमिदं पूर्णमदः पूर्णमिदं।
विज्ञापन पछाडि फेरि यहाँहरूलाई हार्दिक स्वागत छ। भक्ति संवादमा छौँ हामी र भक्ति दर्शन टेलिभिजनको यो नियमित प्रस्तुति विश्लेषणात्मक प्रस्तुतिमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई प्रस्तुत गरिरहेका छौँ। यसै सन्दर्भमा आजको कार्यक्रममा विशेष गरी हामीले दुईटा कुरालाई बढी उठायौँ र योभन्दा अघिल्लो चरणमा क्रिसमसको सन्दर्भलाई उठायौँ भने अब हामी लोछारको सन्दर्भलाई अलिक फरक मतका साथ एकजना अतिथिलाई प्रस्तुत गर्ने तयारीमा छौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर जगमान गुरुङ, उहाँ संस्कृतिविद पनि हुनुहुन्छ र उहाँले आज तमु लोछार लगायतका अन्य विविध लोछारको बारेमा हामीले बुझ्दै आएको एउटा मान्यता भित्र रहेर अरू फरक केही तर्कहरू पनि प्रस्तुत गर्ने हुनेछ र जुन जरुरी पनि हामीले ठान्यौँ र उहाँलाई आमन्त्रण गरेका छौँ। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत छ आजको कार्यक्रममा।
हस्, मेरो पनि।
अब विशेष गरी यो लोछारमा धेरै विविधता देखिन्छ। पहिले चाहिँ हामीलाई स्पष्ट पारिदिनुहोस् न, किन लोछारको पूर्व सन्ध्यामा छौँ, कहिले तमु लोछार अथवा ग्याल्मो लोछार भनिन्छ क्यालेन्डरमा हेर्दाखेरि, अनि अरू किसिमका लोछारहरू पनि बेला बेला कुरा उठ्ने गर्छन्। अब यहाँले चाहिँ तोलो लोछारलाई बढी जोड दिँदै आउनुभएको छ, यसको वास्तविकता के हो खास?
अब यसमा यो लोसार र लोछारको बारेमा चर्चा गर्दाखेरि यसको सांस्कृतिक पृष्ठभूमिको लागि एसिया महाद्वीपका दुईटा सभ्यता र संस्कृतिको बारेमा केही बोल्नुपर्ने आवश्यक हुन्छ।
हजुर हजुर।
र एसिया महाद्वीपमा हिमालयदेखि दक्षिणतिर भारतीय सभ्यता र संस्कृति र हिमालयदेखि उत्तरतिर चिनिया सभ्यता र संस्कृति, दुईटा महान सभ्यता र संस्कृति विकास भएका छन्। र यो नेपाल भारतीय सभ्यता र संस्कृति र चिनिया सभ्यता र संस्कृतिको सङ्गम स्थल हो। अब यो सङ्गम स्थल कसरी यसको पुष्टिको लागि जुन लोसारको कुरा आयो त्यसमा हामीले वैदिक संवत्सरको पनि कुरा गर्नुपर्छ, जुन संवत्सर अब अहिले लोप भइसक्यो। र वैदिक संवत्सर भनेको के हो त भन्दाखेरि जुन वेदाङ्ग ज्योतिष, वेदाङ्ग ज्योतिष भनेको वेदकालिक ज्योतिष, त्यो अलिकति स्थूल किसिमको छ। अहिलेको चाहिँ ज्योतिष चाहिँ सूक्ष्म किसिमको छ। त्यो वेदाङ्ग ज्योतिष शास्त्र अनुसारको वैदिक संवत्सरको प्रवर्तन पौष शुक्ल प्रतिपदाको दिनमा हुन्छ, जस्तो हिजो पुसको 7 गते। त्यसै गरिकन विभिन्न किसिमका लोसार र लोछारहरू छन्। त्यसको चाहिँ आदिम लोसार भनेको तोल लोसार, त्यसको प्रवर्तन पनि पौष शुक्ल प्रतिपदाको दिनमा हुन्छ, हिजै भयो। र लोसार भनेको चिनिया सभ्यता र संस्कृति अनुसारको हो, चिनिया तिब्बती ज्योतिष शास्त्र अनुसारको चाहिँ संवत्सर हो। वैदिक संवत्सर भनेको चाहिँ वेदकालीन वैदिक सभ्यता र संस्कृति अनुसारको चाहिँ संवत्सर हो। अब अहिले के छ भन्दाखेरि जाति जातिको बिचमा द्वन्द्व, भाषा भाषाको बिचमा द्वन्द्व, धर्म धर्मको बिचमा चाहिँ द्वन्द्व, संस्कृति संस्कृतिको बिचमा चाहिँ द्वन्द्व।
हुँदाहुँदै यो किसिमको चाडबाड
तर अब अहिले त यो अब कहाँको चाहिँ चिनिया सभ्यता र संस्कृति, कहाँको भारतीय सभ्यता र संस्कृति, द्वन्द्व त यही दुईटामा त छ। कोही मङ्गोल भन्छन्, कोही तिब्बत भारोपेली भाषा भन्छन्, कोही आर्य भन्छन्, कोही भोटबरी भाषा भन्छन्। तर यहाँ त चिनिया संस्कृति र भारतीय संस्कृतिको जुन संवत्सरको प्रवर्तन त एउटै दिनमा हो, पौष शुक्ल प्रतिपदा। त्यसले हामीलाई के भन्छ त भन्दाखेरि सभ्यता र संस्कृति जसले देशकाल वातावरण अनुसार जस्तो जस्तो माने पनि त्यसको चाहिँ अन्तिम टुङ्गो बिन्दु, मिलन बिन्दु एउटै हो है भन्ने कुरो वैदिक संवत्सरको प्रवर्तन र तोलो लोसारको प्रवर्तनले हामीलाई त्यो समन्वयको सन्देश दिएको छ।
तर यति महत्त्वपूर्ण तोला लोसार चाहिँ फेरि किन त्यति धेरै यो चर्चामा आउन नसकेको कारण चाहिँ यसको छलफलै कम भएर हो त?
अब छलफल किनभने यो मैले अघि नै भने वैदिक संवत्सर त अहिले लोपै भइसक्यो, अहिले प्रचलनमा छँदै छैन र थोरै विद्वानहरूले यसको बारेमा वकालत गरिराख्नु भएको छ।
हजुर हजुर।
जस्तै यसको वकालत गर्ने श्रेय अहिले प्राध्यापक डाक्टर शिवराज आचार्य र उहाँका छोराहरू आमोद वर्धन, प्रमोद वर्धन, कौडिन्यायनहरू अहिले काठमाडौँको लाजिमपाटमा स्वाध्याय कुटुम्बशाला छ, उहाँहरूले वेदाङ्ग ज्योतिष र वैदिक संवत्सरको कुरो उठाइराख्नु भएको छ। र त्यसपछि चाहिँ नि यो कान्तिपुर एफएमको धार्मिक कार्यक्रमको सञ्चालक आचार्य जनार्दन घिमिरेले गर्नुहुन्छ। उहाँहरूबाट कुरा सिकेर म अलिअलि गर्छु, अरूलाई थाहै पनि छैन, थाहा भएकाहरूले यसमा चासो राखेको पनि चाहिँ छैन। र अहिले चाहिँ हिन्दू धर्म, हिन्दू संस्कृतिको जागरण, एकताको कुरो छ। तर हिन्दू धर्मावलम्बीहरू वैदिक संस्कृतिका अनुयायीहरूले नै वैदिक संवत्सरलाई पञ्चाङ्गमा पनि मान्यता दिएको छैन। म पञ्चाङ्ग निर्णायक समितिको सदस्य पनि छु, यता नेपाल संस्कृत विश्वविद्यालयको चाहिँ पञ्चाङ्ग निर्माण समितिको सदस्य पनि छु। पञ्चाङ्गकर्ता र समितिमा त सबै बाहुनै बाहुन छन्,
अनि त्यो बाहुनी
होइन? गैर बाहुन त म मात्रै छु। मैले चाहिँ वैदिक संवत्सरको कुरा उठाउँछु, तर बाहुनहरूले वैदिक संवत्सरको कुरा उठाउँदैन। म त्यसको केही बुझिरहेको चाहिँ छैन। यस्तो किसिमबाट यो चाहिँ लोप भइसक्यो। अब तोला लोसार भनेको चाहिँ नि यो लोसारहरूको चाहिँ आदिम हो, तर यो लोपोन्मुख अवस्थामा छ र यसको चाहिँ नि अनुयायीहरू थोरै छन्। जस्तो अब अहिले पश्चिम तिब्बतको कैलाश मानसरोवरको वरिपरिका थोरै जनसमुदाय, नेपालको हुम्लाका जनसमुदाय, अनि गण्डकी अञ्चल मनाङको जनसमुदाय र भुटानका केही समुदायले मात्रै यो मान्दछ र यो लोपोन्मुख अवस्थामा छ। त्यसपछि के भयो भन्दाखेरि धर्म, संस्कृति, भाषाको विकासमा राजकीय संरक्षण चाहिन्छ। अब यसको पछाडि कुनै राजकीय संरक्षण चाहिँ भएन, त्यस कारणले यो लोपोन्मुख अवस्थामा भयो। र अहिले चाहिँ विश्वमा सबभन्दा धेरै लोसार मनाउनेहरूको सङ्ख्या सोनम लोसार मनाउनेहरूको सङ्ख्या धेरै छ। त्यो चाहिँ माघ शुक्ल प्रतिपदामा हुन्छ। त्यो सोनम लोसार मनाउनेहरूको चाहिँ सङ्ख्या किन धेरै भयो त भन्दाखेरिमा अघि तिब्बतमा सक्य गुम्बाका मठाधीशहरू त्यो सोनम लोसार मनाउनेहरूको उनीहरूको चाहिँ पक्षमा थिए। अनि सक्य मठका मठाधीशहरू चीनका मङ्गोल बादशाह कुबलाई खाँ, चङ्गेज खाँहरूका धर्मगुरु थिए। त्यस कारणले जहाँ जहाँ यी चाहिँ चङ्गेज खाँ र कुबलाई खाँको शासनको दबदबा भयो, त्यहाँ त्यहाँ उनका चाहिँ गुरुको मतको सोनम लोसारको प्रचार प्रसार भयो अनि सङ्ख्या धेरै छ अहिले। त्यसपछि ग्याल्बो लोसार आयो फाल्गुन शुक्ल प्रतिपदा। र अहिलेको तिब्बतको चाहिँ राजकीय लोसार भनेकै ग्याल्बो लोसार हो। किन दलाई लामाले चाहिँ मान्ने लोसार त्यही हो। तर दलाई लामाले मान्ने लोसार भए तापनि सोनम लोसार जस्तै यसको चाहिँ नि भव्यता भन्दा पनि सङ्ख्या धेरै छैन।
भव्यता चाहिँ अलि छैन,
अहिले जुन अहिले हामीले हङकङतिर बसेकाहरूले थाहा पाउँछन् चाइनिज न्यु इयर भनेर।
सङ्ख्या धेरै छैन।
चाइनिज न्यु इयर भनेको यो चाहिँ सोनम लोसार हो, माघ शुक्ल प्रतिपदामा हुने। त्यो किन? सक्य मठका मठाधीशहरू र चीनका मङ्गोल बादशाहहरूको कारणले चाहिँ नि त्यसको चाहिँ नि व्यापकता अहिले सङ्ख्यामा धेरै छ। त्यसपछि अहिले आयो पुसे 15औँ, त्यसले गुरुङहरूले मान्ने तमु लोछार। अरू लोसार लो भनेको
मैले त्यही सोध्न आँटेँ, लोछार र लोसारमा चाहिँ खास तात्विक भिन्नता खास के छ?
म भन्दैछु।
हजुर
अब लोसार भनेको तिब्बती भाषाको शब्द, लो भनेको सम्बत, वर्ष अथवा मानिसको उमेर पनि हुन्छ, त्यसका विभिन्न अर्थहरू हुन्छन्।
हजुर। ए
लो भनेको सम्बत पनि हो, वर्ष पनि हो र उमेर पनि हो। अनि सार भनेको नयाँ, जस्तो सारवा, तिब्बती भाषामा सारवा भनेको नयाँ, त्यो सारवाको लघु रूप छोटकरी रूप हो सार, लोसार।
र तिब्बती व्याकरणमा विशेषण पछाडि हुन्छ, त्यही कारणले वर्षा नयाँ अनि सार्लो हुँदैन, लोसार भयो, त्यसको अर्थ त्यो हो।
ए।
त्यही कारणले अब पौष शुक्ल प्रतिपदा तोला लोसार, माघ शुक्ल प्रतिपदा सोनम लोसार र फाल्गुन शुक्ल प्रतिपदा ग्याल्बो लोसार। त्यसमा चाहिँ लोसार भन्ने शब्दावली प्रयोग गर्नुपर्छ। त्यसपछि मैले अघि नै भने लोसार भनेको चाहिँ नि तिब्बती भाषाको मूल शब्द हो। अब यसमा हामीले बुझ्न पर्दाखेरिमा भाषाको मूल शब्द के हो, तत्सम शब्द के हो, तद्भव शब्द के हो, त्यो बुझ्नुपर्छ। यो तिब्बती शब्द हो, तर नेपालको हिमाली क्षेत्रमा अहिले हुम्लादेखि ओलान्चुक गोलासम्मका हिमाली जनताले लोसार प्रयोग गर्छन्। त्यो लोसार भनेको तिब्बती मूल शब्द जस्तै भयो नि, तत्सम शब्द भयो त्यो। त्यसपछि उच्च पहाडी भेगका तामाङ र गुरुङहरूले लोसार भन्दैन, लोछार भन्छ। लोबाट लो भयो, साराबाट छारा भयो। र तामाङ भाषामा गुरुङ भाषामा छारा भनेको नयाँ, अनि त्यो लोबाट लो भयो, साराबाट छारा भयो। जस्तो अब तिब्बती भाषामा पानीलाई क्यु भन्छ, के अरे पानीलाई छु भन्छ तिब्बती भाषामा। तामाङ थकाली र गुरुङले छु र त्यो छुलाई क्यु भन्छ। त्यस कारणले छुबाट क्यु भएको जस्तै लोबाट लो भयो, साराबाट छारा भयो। र अब यो पुसे 15औँ चाहिँ गुरुङले मात्रै मान्ने हुनाले यसलाई तमु लोछारा भनेर भनेको। अब यसमा चाहिँ के छ त भने तोला लोसार, सोनम लोसार र ग्याल्बो लोसारमा तिब्बती परम्परा बढी छ, ती हिमालय पारिपट्टिको, हिमालयदेखि उत्तरपट्टिको। तर पुसे 15मा आएपछि के भयो त, यहाँको स्थानीयताले स्थान पाएको छ। स्थानीयले स्थान पाएको छ भने पुसे 15को जुन दिन हो नि, यो त गण्डकी प्रस्रवण क्षेत्रमा विकास भएको चाहिँ संस्कृति हो। किनभने गण्डकी प्रस्रवण क्षेत्रको हिमाली काठ जहाँ गुरुङ भाषा र संस्कृतिको सम्प्रभुता छ त्यो तमुवान। त्यसपछि यो चाहिँ नि गण्डकी प्रस्रवण क्षेत्रको कछाड भाग, त्यो मगर भाषा र संस्कृतिको सम्प्रभुता भएको ठाउँ त्यो मगरात। अनि त्यो कछाड भाग मगरातको चाहिँ अर्को नाम खसान्त। त्यो खसान्त भनेको के हो त भने खस भाषा र संस्कृतिको पूर्ण विकास भएको थलो भएको हुनाले त्यसलाई खसान्त भनेको। र खस भाषा र संस्कृतिको उत्पत्ति कहाँ हो त? कर्णाली प्रदेशको पहाडी क्षेत्रमा। कर्णाली प्रदेशको चाहिँ हिमाली क्षेत्र जडान, पहाडी क्षेत्र खसान। त्यो खस भाषा र संस्कृतिको उत्पत्तिको थलो हो कर्णाली प्रदेशको पहाडी क्षेत्र खसान। अनि त्यो खसहरू चाहिँ पूर्वतिर बढ्दै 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 आए। अब अहिले भाषा परिवर्तन भयो, अहिले त ब्राह्मण क्षेत्री भन्छन्। अघि त ब्राह्मण क्षेत्री भन्ने थिएन, उहिले त खस बाहुन भन्थ्यो, बाहुन त थिँदै थिएन। अझै सपाद लक्ष खसादी राज्य भनेको छ, 1.25 लाख खस आदि राज्य भनेको छ। पहिले खस बाहुन, अहिले ब्राह्मण क्षेत्री, ब्राह्मणले माथि ओभरटेक गर्यो। र त्यो खस भाषा र संस्कृतिको पूर्ण विकास भएको चाहिँ थलो गण्डकी प्रस्रवण क्षेत्रको कछाड भाग मगरात, त्यहाँबाट पूर्वतिर सम्प्रेषित भएको। र अब तमुवानका गुरुङहरूले, तमुहरूले पुसे 15औँलाई नयाँ वर्ष भनेर मान्दछन्। र अब कछाड भाग खसान्तका खस बाहुनहरूले पनि यसलाई अब पुस 15को दिनदेखि अब दिन लामो हुँदै जान्छ है भन्ने मान्यता राखेर अनि
कतै न कतै त्यसको सामिप्यता चाहिँ छ।
त्यो स्थानीयता भनेकै त्यही हो भन्दाखेरिमा अब दिन लामो हुँदै जान्छ आजदेखि भनेर अनदीको चामलको चाहिँ नि लट्टे भन्छन्, कतै कतै चाम्रे भन्छन् खाने, अनि कालो मासको चाहिँ फुलौरा खाने। कालो मास भनेको त त्यो आमिष भोजन हो, त्यसले हिट दिन्छ, ताप दिन्छ, प्रोटिन दिन्छ। अब अनदीको चाहिँ चामल भनेको त मिठो हो, चपाउन नपर्ने सुलुत्त सुलुत्त आफै जाने भन्दाखेरि नयाँ वर्षको रूपमा नमाने तापनि अब चाहिँ आजदेखि दिन लामो हुँदै जान्छ भने दिन लामो हुँदै जान्छ भन्नु नै नयाँ वर्ष हो। गुरुङले त चाहिँ नयाँ वर्षै भनेर माने। र अब मगरातका मगरहरूको चाहिँ नि जस्तो युवा युवतीहरूले अहिले भोज खाने भने त्यस्तै गाउँघरमा खुवा खाने भन्छन्, पुसे 15को दिनमा खुवा खाने। अनि अब अहिले त भ्यालेन्टाइन डेको कुरा आयो, I love you भनेर एक आपसमा लभ अफर गर्ने। र मगरातका मगरको युवा युवतीहरूले आफ्नो चाहिँ नि जीवनसाथी रोज्ने दिन हो त्यो पुसे 15को दिन।
ए।
भने मगरहरूको त गुरुङको त नयाँ वर्ष मात्रै सुरुवात भयो, बाहुन छेत्रीले त चाहिँ नयाँ दिन लामो हुन्छ भने मगरको त आफ्नो वैवाहिक जीवन भनेको गार्हस्थ्य जीवनको सुरुवातै पुसे 15 हो। त्यसैले पुसे 15 चाहिँ नि यो अहिले गण्डकी प्रदेशको सामूहिक पर्व, गुरुङले पनि मान्ने, बाहुनले पनि मान्ने, छेत्रीले पनि मान्ने, मगरले पनि मान्ने। किनभने अब त्यसमा कुनै द्वन्द्व भएन त। गुरुङ र मगरको बिचमा द्वन्द्व भयो छैन, खस बाहुन र मगरको बिचमा द्वन्द्व भयो छैन, खस बाहुन र चाहिँ गुरुङको बिचमा द्वन्द्व भयो छैन भने गुरुङ मगर खस के अरे बाहुन सबैको बिचमा समन्वय बनाएको छ यो पुसे 15ले। यसको महत्त्व नै त्यही हो।
यो अघि भन्नुभयो नि तोला ल्होछार, यो तोला ल्होछार मनाउने चलन चाहिँ कस्तो किसिमको छ अलिकति, किनभने त्यति थाहा नभएको विषयवस्तुलाई चाहिँ अलिकति थप जानकारी दिन पाइयो भने नयाँ कुराको जानकारी पनि आउँछ।
अब तोला ल्होछार र यो वैदिक संवत्सरको कुरो के हो भने अब यसमा चाहिँ नि वर्ष भनेको के हो त?
हजुर।
वर्षको अर्थ, वर्ष भनेको सूर्यको प्रत्यक्ष गति, सूर्यको प्रत्यक्ष गति। अब यहाँ चाहिँ सूर्य घुम्दैन, पृथ्वी घुम्छ भन्ने चाहिँ नि छ। अब त्यो पृथ्वी चाहिँ सूर्यलाई घुम्दै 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 जाँदाखेरि अब कहिले त्यो सूर्यको चाहिँ नि किरण उत्तरी ध्रुवमा पर्छ, कहिले दक्षिणी ध्रुवमा पर्छ, कहिले भूमध्य रेखामा पर्छ, जसलाई ज्योतिषको भाषामा विषुवत रेखा भनेर भन्दछ। र अब भूमध्य रेखाबाट चाहिँ उत्तरतिर सूर्यको गति प्रत्यक्ष पर्न थाल्यो भनेपछि दिन लामो हुँदै जान्छ। दक्षिणी गोलार्धमा चाहिँ सूर्यको किरण धेरै पर्न थाल्यो, पछि उत्तरी गोलार्धमा रात लामो हुँदै जान्छ, दिन छोटो हुँदै जान्छ। जब उत्तरी गोलार्धमा चाहिँ सूर्यको चाहिँ किरण चाहिँ सोझो पर्न थालेपछि रात लामो हुने क्रम टुङ्गिन्छ अनि दिन लामो हुने चाहिँ क्रम सुरुवात हुन्छ। र पौष शुक्ल प्रतिपदाको चाहिँ दिनदेखि अनि अब उत्तरी गोलार्धमा दिन लामो हुँदै जान्छ। यसमा कुनै किसिमको राजनैतिक कारण छैन, यहाँ यो प्रकृतिसँग चाहिँ सम्बन्धित छ। कारण वैदिक संवत्सर भनेको र तोला ल्होछारको टुङ्गो भनेकै त्यो प्रकृतिसँग चाहिँ मिलेको हुनाले वैदिक संस्कृतिका अनुयायीहरूले पनि पौष शुक्ल प्रतिपदालाई नै नयाँ वर्ष माने र तोला ल्होछारकाले पनि नयाँ वर्ष मानेको कारण के त? यो प्रकृति। तर प्रमाण त स्वाध्याय कुटुम्बशालाले तेर्साएको छ प्रमाण भन्दाखेरि कुन दिनमा चाहिँ नि वैदिक संवत्सर आरम्भ हुन्छ भन्दाखेरि त्यसमा पौष शुक्ल प्रतिपदाकै दिनमा वैदिक संवत्सरारम्भको प्रारम्भ हुन्छ, शुभारम्भ हुन्छ भनेको छैन। कुरो घुमाउरो छ। कुरो घुमाउरो के छ त भन्दाखेरि जस्तो अब अहिले माघे सङ्क्रान्तिदेखि, माघे सङ्क्रान्तिको अर्को नाम मकर सङ्क्रान्ति, र माघ 1 गतेदेखि सूर्य मकर राशिमा प्रवेश गर्छ भन्ने छ। अनि माघ 1 गतेदेखि चाहिँ सूर्यको उत्तरायण बिन्दु चाहिँ शुभारम्भ हुन्छ भन्ने छ। त्यो चाहिँ ज्योतिषशास्त्रको निरायण पद्धति। अर्को सायन पद्धतिले के भन्छ त भन्दाखेरि माघे सङ्क्रान्तिभन्दा 23 दिन अगाडि नै सूर्यले मकर राशिमा प्रवेश गरिसकेको हुन्छ भनेको छ। त्यसलाई चाहिँ नि अहिलेको वर्तमान पञ्चाङ्गमा पनि मकरे सायन अर्क भनेर भन्यो। जस्तो हिजो सोमबार अथवा होइन 6 गते आइतबार जाने, 7 गते सोमबार चाहिँ आउने, त्यसलाई हाम्रो भाषामा हाम्रो मतमा चाहिँ नि 6 गते आइतबार भन्नुपर्छ। 6 गते आइतबारको 4:37 मकर राशिमा सूर्य गइसक्यो, मकरे सायन अर्क भयो। र मकरे सायन अर्कको नजिकको महिनाको शुक्ल पक्षको प्रतिपदाबाट वैदिक संवत्सरारम्भ सुरु हुन्छ भन्ने छ। घुमाउरो कुरा भयो नि। र कहिले कहिले अधिक मास पर्यो भनेदेखि त्यो मार्ग शुक्ल प्रतिपदामा त्यस्तो योग पर्न जान्छ। तर अधिक मास परेन भने जस्तो अब पुसको 6-7 गतेतिर मकरे सायन अर्क हुन्छ, पुसको चाहिँ 7-8 गतेतिर चाहिँ पौष शुक्ल प्रतिपदा हुन्छ र सधैँ मकरे सायन अर्कको नजिकमा पौष शुक्ल प्रतिपदा पर्छ। त्यही कारणले पौष शुक्ल प्रतिपदादेखि चाहिँ यो संवत्सरारम्भ हुन्छ, वैदिक संवत्सरारम्भ भनेर त कुटुम्ब स्वाध्यायशालाले प्रमाणित हेर्साएको वेदाङ्ग ज्योतिषशास्त्र अनुसारको। तर त्यसलाई चाहिँ नि अब उहाँहरूको चाहिँ पहुँच पुगेन होला, हाम्रो पहुँच पुगेन होला, जनार्दन घिमिरेको पहुँच पुगेन होला। मैले भने नि त म त गुरुङ हुँ, म हिन्दू धर्म संस्कृतिलाई मान्दछु, तर मैले धर्म लेख्न पर्दाखेरि त बौद्ध लेख्छु म। र अहिले गुरुङलाई त आदिवासी जनजातिमा लगेर टाँस्या छ। अब मैले भनेको चाहिँ नि कुरो पञ्चाङ्ग जति पनि पञ्चाङ्गकर्ताहरू छन्, पञ्चाङ्ग निर्णायक समितिमा सबै बाहुनै बाहुन छ, हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायीले त्यहाँ मान्यता दिएको छैन भने यो कुरो मैले बुझ्न सकेको छैन। र अब यो चाहिँ लोप भइसक्यो र अहिले हिन्दू धर्म र संस्कृतिको जुन जागरणको कुरो छ त्यो चाहिँ वैदिक संवत्सरारम्भबाट सुरु हुनुपर्छ र वैदिक संवत्सरारम्भले स्थान पाएन भने वैदिक धर्म संस्कृतिको पुनरुत्थान, यसको चाहिँ संरक्षण र जागरण हुन सक्दैन भन्ने मेरो मान्यता छ। अब अर्को त्योभन्दा पनि मैले अघि नै भने म त समन्वयवादी व्यक्ति हुँ।
भनेपछि यो
अब यहाँ चाहिँ चिनिया संस्कृति र भारतीय संस्कृति उत्तरी ध्रुव र दक्षिणी ध्रुव जस्तै विपरीत छ, तर त्यो दुइटैको मिलन बिन्दु कहाँ छ त? पौष शुक्ल प्रतिपदा। त्यही दिनमा चाहिँ चिनिया ज्योतिषशास्त्र अनुसारको तोला ल्होसारको प्रवर्तन, त्यही दिनमा चाहिँ नि वेदाङ्ग ज्योतिषशास्त्र अनुसारको वैदिक संवत्सरको प्रवर्तन, त्यही पौष शुक्ल प्रतिपदा। अनि मैले त्यसलाई पक्रेको कारण किन त? अरूले बाहुनले किन पक्रेन? उनीहरू समन्वयवादी छैनन्। म समन्वयवादी छु। म चाहिँ सबै जातिको बिचमा, धर्मको बिचमा, भाषाको बिचमा, संस्कृतिको बिचमा समन्वय हुनुपर्छ। त्यो समन्वय भनेकै राष्ट्र हो, समन्वय भनेकै राष्ट्रियता हो र यसरी समन्वयको आधारमा हामीले राष्ट्रको निर्माण गर्नुपर्छ, राष्ट्रियताको विकास गर्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति। र अब म चाहिँ कुनै किसिमको राजनैतिक दल, राजनैतिक वाद भन्दा पनि माथि उठेर राष्ट्र र राष्ट्रियताप्रति प्रतिबद्ध हुनुपर्छ भन्ने मान्यता राख्ने हुनाले मैले यो टुङ्गो लिएको हुँ। अब यो विचार, यो अवधारणा मेरो पनि नहुँदो भएदेखि त जेसुकै होस् भनेर चाहिँ मैले पनि निच मार्थेँ। कुरो त्यो हो, कुरो त्यो हो।
अनि आशा छ अब आज जुन तरिकाले एक ढङ्गको कुरा एउटा तर्कसहित तरिकाले उठाउनु भएको छ, यसले पनि एक ढङ्गको एउटा मत प्रकट गर्छ भन्ने लागेको छ।
हो हो।
आम जनमानसले यो किसिमको कुरा बुझेका पनि थिएनन्। पहिलो कुरा वैदिक संवत्सरको बारेमा त्यति व्यापक छलफल पनि हुन पाएको छैन, होइन। अर्को कुरा भनेको तोला ल्होछारको बारेमै पनि कतिपयलाई थाहा थिएन, आजबाट बुझेको अवस्था छ। अब हामी लगभग समयको अन्त्यमा, आज हामीले धेरै कुरा उठाउन सक्ने स्थिति पनि थिएन, यो ल्होछारको पूर्व सन्ध्यामा भएको हुनाले अझ तोला ल्होछार चलिरहेको भन्ने कुरा जानकारी दिने पनि हाम्रो एउटा अभिप्राय हो। अब यस अवस्थामा अहिले जुन जातीय र सांस्कृतिक विविधताभित्र रहेर एकताको हामीले अपेक्षा खोज्दैछौँ नि, यो बेलामा चाहिँ के भन्नुहुन्छ, जातीय विविधता सांस्कृतिक विविधताभित्रको एकताका लागि अब के कुराले बढी जोड्छ होला त्यो कुरालाई भन्ने जस्तो लाग्छ? समग्रमा राज्य पक्ष जनतालाई सबैलाई भन्नुपर्दा एउटा संस्कृतिविदको हैसियतले।
अब अहिलेको आवश्यकता के हो भने यो नेपाल राष्ट्रको निर्माण र नेपाली राष्ट्रियताको प्रबोधन, प्रवर्धन र विकासका लागि के कारक तत्त्व के छ त? गुरुङ संस्कृतिमा के छ, मगर संस्कृतिमा के छ, राई लिम्बू थारू संस्कृतिमा के छ, बाहुन संस्कृतिमा, क्षेत्री संस्कृतिमा अथवा हिमालको, पहाडको, नेपाल मण्डलको, तराईको संस्कृतिमा के छ त? अब गुरुङले मामा चेली फुपू चेली बिहा गर्छ, त्यो मात्रै होइन, राई लिम्बूले तम्बा खान्छन्, थारूले घोङ्गा खान्छ, नेवारले चाहिँ छोयला खान्छ। त्यस्तो किसिमको संस्कृति भन्दा नेवारी संस्कृतिमा यो राष्ट्र निर्माणको कारक तत्त्व के छ, गुरुङ संस्कृतिमा के छ, राई लिम्बू संस्कृतिमा के छ भने ब्राह्मण क्षेत्री संस्कृतिमा के छ? अहिले म चाहिँ नेपाली भाषामा कुरा गरिरहेको छु। नेपाली भाषामा जुन गुण भएको हुनाले त यसले व्यापकता लियो, त्यो होइन, यसले व्यापकता लियो। र नेपाली भाषा जस्तो अब अहिले गुरुङले गुरुङको भाषा बुझ्छ, तर 10 राईको 10 भाषा छ, एउटा राईको भाषा अर्को राईले बुझ्दैन। त्यस माध्यम भाषा त नेपाली भाषा भयो नि त। यस्तो किसिमको गुण छ यहाँ। त्यस कारणले कुनै भाषा, धर्म, संस्कृति गुणी छ भनेदेखि अब त्यो गुणले चाहिँ आफै प्रचार प्रसार भइहाल्छ।
ती गुणहरूलाई झिकेर लिएर आउनु पर्यो।
भन्दाखेरि कुन भाषामा, कुन क्षेत्रको भाषामा, कुन समुदायको भाषा, धर्म र संस्कृतिमा यो राष्ट्रलाई निर्माण गर्ने खालको कारक तत्त्व छ, त्यसको व्याख्या र विश्लेषण गर्नुपर्ने प्राज्ञिक व्यक्तिहरूको धर्म हो। त्यसलाई प्रचार प्रसार चाहिँ गराउन चाहिँ पर्ने सञ्चार माध्यमको चाहिँ नि दायित्व हो। त्यसो भयो भने मात्रै यो राष्ट्रको चाहिँ निर्माण हुन्छ, राष्ट्रियताको विकास हुन्छ।
भनेपछि समग्रमा हामीले हजुर समग्रमा हामीले बुझ्नु पर्दाखेरि चाहिँ यसो त्यसो भनेर भइरहेका कुराहरूको भन्दा पनि त्यसभित्र भएका सबल पक्ष र एकअर्कालाई जोड्ने, राष्ट्रियतालाई जोड्ने गुणहरू के के छन् ती कुरामा व्यापकता ल्याउन सकियो भने सबैलाई विविध संस्कृतिभित्रको एकताको एउटा नयाँ सूत्रपात हुन सक्छ।
हो, त्यो हो। किनभने संस्कृति भनेको मानिसको मानसिक विकास हो, मस्तिष्कको चाहिँ विकास हो। र संस्कृति संस्कृति चाहिँ मिल्यो भनेदेखि अनि राष्ट्र बलियो हुन्छ। किन राष्ट्र भनेकै जनभावनाको एकता हो।
त्यस कारणले यस्तो किसिमको समन्वयात्मक चाहिँ तत्त्व के केमा छ त? जस्तो मैले भने नि त, तोला ल्होछार पनि पौष शुक्ल प्रतिपदा, वैदिक संवत्सर पनि पौष शुक्ल प्रतिपदा, यस्ता अनेक किसिमका कारक तत्त्वहरू छन् मान्छेले छुट्याएर छुट्याउन नसक्ने, त्यस्ताहरूको चाहिँ नि हामीले खोजी गरेर व्याख्या र विश्लेषण गर्न सक्नुपर्छ।
खोजी गरेर त्यसलाई व्यापकता दिन सक्नु पर्यो।
हो, त्यही हो।
हुन्छ, आज संक्षिप्त समयमा यो महत्त्वपूर्ण वैदिक संवत्सर र त्यसै गरी तोला लोसारको कुरालाई लोसारलाई स्मरण गराइदिनु भयो र यसको वास्तविकता पनि प्रष्ट पारिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र लोसारको सन्दर्भमा यो कुरा गर्न पाउँदा खुसी लागेको छ।
तोला लोसार, लोछार होइन लोसार।
यहाँलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्दछु।
हवस्, अब मलाई पनि तपाईँहरूले बोलाउनु भयो, मेरो आफ्नो यो राष्ट्र, यो वैदिक संवत्सर र चाहिँ तोला लोसारलाई माध्यम बनाएर राष्ट्र र राष्ट्रियताका प्रवर्धनका लागि मैले पनि आफ्नो विचारधारा जनता समक्ष राख्न चाहिँ पाएँ। यसबाट चाहिँ राष्ट्रको चाहिँ कल्याण होस् र तपाईँहरूलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र चाहिँ यो भक्ति दर्शन टेलिभिजन हेरेर जुन बसिराख्नु भएको छ त्यहाँ छ अब यी उपनिषदको वाक्य पूर्णमद पूर्णमिदम, त्यो चाहिँ पूर्ण होस्, राष्ट्रले राष्ट्रियताले पूर्णता पाओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना गर्दछु।
हस्, धन्यवाद। दर्शक, अहिले हामीले छलफल गऱ्यौँ विशेष गरी तोला लोसार, त्यसै गरी वैदिक संवत्सरको वास्तविकताको विषयमा छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो डाक्टर जगमान गुरुङ, संस्कृतिविद। उहाँका यी जुन अनुसन्धानबाट ल्याइएका निष्कर्ष स्वरूपका उहाँका अभिव्यक्तिले पक्कै पनि नयाँ कुरा बुझ्न यहाँहरूलाई सहज बनायो होला भन्दै आजको यो भक्ति संवादबाट म प्रस्तोता शिरोमणि दवाडे पनि बिदा माग्छु। यहाँहरू सबैले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्ते।
पूर्णमदः पूर्णमिदं